यता सुन्नु है, तपाईँ कुरा नघुमाउनु दिदी, फेरि मैले तपाईँलाई कहिले दिनुहुन्छ त्यो मात्रै भनिरहेको छु। फेरि 27 महिनासम्म त तपाईँले पालन पोषण गरेर दिएको जस्तो त भयो नि, दुना भैँसी किनेर अर्काले दुध खाएको जस्तो त भयो नि दिदी।
ए भाइ, लिएको होइन, मैले
चेक दिएको हो कि होइन? यहाँ दुईटा चेक म समक्ष आइपुगेको छ, यो चेकको क्यास किन हाल्नु भने तपाईँले?
अरे तपाईँ त्यसरी त्यहीँ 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 किन गर्नुभएको र? तपाईँ मिडिया नै होइन।
तपाईँले हिजो बेलुका भन्नुभएको थियो 2-4 दिन भन्नुभएको थियो, 2 दिनमा दिनुहुन्छ कि 4 दिनमा दिनुहुन्छ त्यो भनिदिनु न पहिला।
म कतिलाई
तिमीलाई जग्गा मन परेन भने म तिम्रो पैसा सर्लक्क तिमी आएपछि दिन्छु भाइ भनेर पैसा दिने बेलामा तपाईँले त्यति मजाले फकाउने र अहिले भन्छ कि जग्गा खान, तपाईँको जग्गा म चाह्यो भने खान सक्छु नि, तर तपाईँको जग्गा मलाई किन्नै छैन। तपाईँ जस्तो फ्रड मान्छेको जग्गै लिनु छैन, मलाई तपाईँसँग कोही सम्बन्ध नै राख्नु छैन नि त दिदी।
मेरो कुरा सुनिहाल्नुहोस् हजुरलाई। दुईचोटि।
पैसा दिन नसके हो?
उहाँले जग्गै दिनु भएन, मैले कसरी पैसा दिनु?
नै सुन्नुहोस् है, मेरो कुरा पनि सुन्नुहोस्।
उहाँले मलाई यो भन्नुभयो कि भाइ बिस्तारै कमाएर दिउँला भनेर।
तपाईँ मिडिया नै हो भने दोहोरो कुरा सुन्नुपर्छ होइन?
है
किन चिच्याउनु भयो? तपाईँ मिडिया हो, चिच्याउनु पर्ने केही जरुरी छैन।
तपाईँसँग को चिच्याएको छ र? एक्सक्युज मी, को चिच्याएको छ?
सुस्त मेरो कुरा नै किन नआउनु?
तपाईँसँग क्वेसन गर्दा चिच्याएको हुन्छ म्याडम?
आउँछ। हामी कहाँ हो के हो, काठमाडौँ नेपाल अधिराज्यभरि जहाँ पनि आउन सक्छौँ।
ल काठमाडौँ आउनुहोस्। ल ल ठिक छ, कहिले आउनु छ काठमाडौँ भन्नुहोस् त?
तपाईँ प्रत्यक्ष भेटेर हामीसँग कुरा गर्न सक्नुहुन्छ है, प्रमाणसहित कुरा गर्न सक्नुहुन्छ, त्यो आत्ति नै पर्दैन।
ल बसेर, ल सँगै बसेर कुरा गरौँ न त। ल हुन्छ।
उसले चाहिँ पुलिसलाई पनि थर्काउने, सबैलाई थर्काएर अब जे गरे पनि हुन्छ भन्ने सोच गरे होला। अब त्यसरी चाहिँ चुप लाएर कसैले नि बस्दैनन् होला। दिदी घरमा उपचार गर्ने पैसा भएन, उ गरेन भने कति रोएको छ यो केटा है हामीसँग।
15 गते भित्र ब्याङ्कले दिन्छु भनेको छ आज पनि 15 गते भित्र
ब्याङ्कले दिन्छु भनेछ होइन क्या दिदी, तपाईँ फेरि त्यही कुरा गर्नुहुन्छ, कति गते दिनुहुन्छ त्यो भन्नु न भनेछु मैले। तपाईँले मलाई लुम्बिनीमा उहाँ त्यो 5वटा आपको बोर्डको मुनिको जग्गा देखाउन लगाउनु भएको है, त्यो आपको बोर्ड किन्नलाई म काठमाडौँबाट उहाँ जाने हो त? यहाँसम्मको झुट भन्छ कि मैले पैसा त हालिदियो, कहीँ मिस कहीँ फेल भयो होला, सिस्टममा फेल भयो होला, त्यही भएर नआएको होला, त्यस्तोसम्मको झुट बोल्छ। 10 बजे 10 टु 5 को बिचमा मैले 4 बजे 5 बजेसम्म जबसम्म ब्याङ्क खुला हुन्छ नि यो चेकको डेट उहाँ तब त्यो टाइमसम्म उहाँले कहिले पनि फोन उठाउनुहुन्न कि। उहाँले जो पैसा खाएको मान्छेहरू अरू पनि मसँग कन्ट्याक्टमा छ, उहाँले धेरैजनाको खाएको रहेछ।
ए उहाँले अरू पनि खानु हुँदो रहेछ? के गरेर पैसा चाहिँ के गरेर खानु हुँदो रहेछ उहाँले?
उहाँले त्यही अर्काको जग्गा आफ्नो नाममा गर्ने, म लोन निकाल्छु भन्ने सुनेको अनुसार चाहिँ त्यस्तो गरेर सबैको पैसा एकट्ठा गरेर त्यसरी गर्दो रहेछ। तपाईँसँग के भन्छ अरे 2000को एउटा फर्म भरेर हामीले त्यो तपाईँलाई ब्ल्याकलिस्टमा हाल्छु भन्दा तपाईँले किन मान्नु भएन भनेर मैले उहाँ ब्याङ्क म्यानेजरलाई भनेको। अनि मैले ब्याङ्क म्यानेजरलाई म मिडिया लिएर आउँछु भन्दाखेरि ब्याङ्क म्यानेजर डराएको थियो होइन, तपाईँ आउनु म भर्खरै गरिदिन्छु भनेर गरेँ। जो बेलुका फेरि मैले फोन हान्यो, 5:30 बजे फोन हान्यो, उसको मोबाइल स्विच अफ थियो। अब उसलाई कसैले कुरा लगायो होला, अनि उसको बुढाको नम्बरबाट फोन गरेर भन्छ कि मैले तिम्रै लागि ब्याङ्कबाट लोन लिँदैछु, अझै 2-4 दिन टाइम लाग्छ पर्खा भनेर भन्छ। अब त 27 महिना त पर्खिसक्यो, अब त्यसले फेरि 2-4 दिन भन्छ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। हाम्रो देशमा ठगहरूको बिगबिगी बढिरहेको छ। यो हामीले विभिन्न समयमा कति पीडाहरू लिएर आउनुहुन्छ, उहाँहरूको पीडा र हामीले सकेको सहयोग पनि गरेर त्यो भिडियो मार्फत तपाईँहरू माझमा राखिरहेका छौँ। यसको मतलब देशमा यति धेरै यस्तो विकृतिहरू फैलिरहेको छ, यस्तोबाट चाहिँ सतर्क हुनुहोस् है भन्ने हिसाबले पनि हामीले त्यो भिडियोहरू राखिरहेका हुन्छौँ। तर यो रेसियो घटेको छैन, दिनानुदिन बढिरहेको छ। यहाँ ठग, दलाल वैदेशिक रोजगारको क्रममा मात्रै छैन, यहाँ नेपालभित्रै बसेर पनि जग्गाको कारोबारमा हुने दलालहरू यति धेरै बढेको छ कि यसको धेरै एउटा चाहिँ समस्याहरू म समक्ष आइपुगेको छ। त्यो मध्ये पनि एउटा समस्या आज तपाईँहरू माझमा राख्दैछु। मसँग मनोज घले भाइ हुनुहुन्छ, उहाँ आउनु भएको छ। उहाँ चाहिँ इन्डियन आर्मीमा काम गर्नुहुन्छ र इन्डियामा दुःख गरेर कमाएको पैसा उहाँले कति वर्ष दुःख गरेर कमाउनु भयो, 10-12 लाख रुपियाँ पैसा उहाँले गोमा घिमिरे हुनुहुन्छ होइन, उहाँ गोमा घिमिरे रूपन्देहीको महिलालाई आफ्नो दिदी सम्झेर दिदी बनाएर अथवा सोसियल थ्रोबाट अथवा कहीँबाट उहाँहरू कन्ट्याक्ट हुनुभयो, भेट भइसकेपछि एउटा दिदी मानेर एउटा ट्रस्टले जग्गा किन्छु भनेर अथवा जग्गा दिइदिन्छु भाइ भनेर उहाँले पैसा लिनुभयो। तर पैसा लिइसकिसकेपछि अहिले 27 महिनासम्म न उहाँको हातमा जग्गा छ, न जग्गाको लाल पूर्जा छ, न धनी पूर्जा छ, न उहाँले त्यत्रो वर्ष दुःख गरेको पैसा नै छ। अहिले उहाँ नियम कानुन सबै थोक भ्याइसकेर पनि केही सिप नलागिसकेपछि हामी समक्ष गुहार माग्न आउनुभएको छ। यो भिडियो पनि तपाईँहरूलाई यो अर्थमा राख्दैछु कि प्लिज यहाँ कोही दिदी भाइ हुँदैन है। तपाईँको एउटै कोखबाट जन्मेको दिदी भाइमा त अहिले शङ्का गर्ने अवस्था आइसकिसक्यो भने तपाईँले एउटा सोसियल साइटबाट भेटेको अथवा कसैको थ्रोबाट चिनेको व्यक्तिलाई ट्रस्ट गरेर पैसाको मामला अगाडि नबढाउनुहोस्। बरु 2-4 हजार दिनुहोस्, त्यसरी दिनुहोस् कि तपाईँले माया मार्ने हिसाबले दिनुहोस्, यो मलाई फर्केर आउँदैन भने पनि नो प्रब्लम भन्ने किसिमले दिनुहुन्छ भने it's okay दिनुहोस्, तर यो पैसा मलाई रिटर्न आउँछ भन्ने किसिमले दिँदै हुनुहुन्छ भने चाहिँ एकपल्ट होइन हजारपल्ट सोच्नुहोस्, ताकि फेरि तपाईँ पनि यसरी रुँदै कराउँदै यसरी यो फाइल यसरी बोकेर यो चेकहरू बोकेर नियम कानुन प्रहरी पुलिस प्रशासन होइन अदालतदेखि लिएर मिडियासम्म आउन नपरोस्। अहिले म मनोज घले भाइसँग जोडिँदैछु, उहाँको रियल स्टोरी र उहाँको पीडा तपाईँहरू माझमा राख्दैछु। तपाईँले हेर्नुहोस् र कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अहिले हामी उहाँसँग जोडिँदैछौँ, उहाँले यति धेरै प्रमाणहरू लिएर आउनु भएको छ, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। तपाईँको नाम?
मेरो नाम मनोज घले हो।
हजुर
म चाहिँ धादिङ जिल्लाको हो। मेरो अहिले चाहिँ म काठमाडौँमा बस्छु।
हजुर,
अहिले म दिदी अहिले हेर तपाईँहरूसँग आएको छु कि मलाई के भन्छ अरे प्रब्लम परेको छ, त्यो भएर आफूले सल्भ गर्नु नसकेर तपाईँहरूबाट केही पनि फाइदा हुन्छ कि भनेर तपाईँहरूसँग आइपुगेको हुँ आज।
ओके। के समस्या चाहिँ के हो तपाईँको भन्नुहोस् त?
समस्या मेरो अब मैले कसैलाई विश्वास गरेर पैसा दिएको, अब पैसा जग्गा दिन्छु भनेर फकायो फुलायो, या त फेरि पछि तिमीले जग्गा मन परेन भने म पैसा दिन्छु भाइ भनेर अब उसले मलाई भाइ मानेको थियो, मैले उसलाई दिदी मानेको थिएँ। अनि चिनेको मलाई यो के भन्छ अरे दुर्गा थापा भन्ने एउटा दिदी हुनुहुन्छ, त्यो दिदीले मलाई इन्डियामा लिएर त्यो दिदीहरू सपिङ गर्न आउने बेलामा त्यो दिदीलाई मैले त्यहाँबाट चिनेको हो।
चिनेको चाहिँ कसरी?
त्यो दिदीले चिनेको।
तपाईँ इन्डिया बस्नुहुन्थ्यो?
हजुर, म इन्डियन आर्मीमा थियो। त उहाँहरू आउने बेलामा म भेटघाट गरेको थियो कि सामान सपिङ गर्ने बेलामा हेल्प गरिदिनु भाइ भनेर म तिनीहरूसँग गएर यसो सामान दोकानहरू मार्केटहरू देखाइदिएको थियो। अनि त्यही सिलसिलामा भेट भएर अनि हाम्रो यसो कुराकानी हुँदा हुँदा मैले त्यो दिदीलाई सिम पनि निकालिदिएको थियो। अनि उसको गोमा घिमिरे हो, ऊ सालझन्डी हो, रूपन्देहीमा, रूपन्देही जिल्ला, उनीहरू वहाँ बस्नुहुन्छ।
नाम के हो उहाँ पैसा लग्ने दिदीको? कहाँ हो घर? ए
र अनि जब म फेरि छुट्टी आएपछि उहाँले जग्गा देखाउनुहुन्छ, कहिले कहाँ लुम्बिनीतिरको त्यो रुखको बोटमुनितिर देखाइदिनुहुन्छ, कहिले कहाँ मैले जो बाबरीको पार्टी प्लेसको जग्गा दिन्छु भाइ भनेको थियो उहाँले, तर त्यो जग्गामा त उहाँले लोन खाएर, मैले त्यो लोन खाएर त्यो जग्गा त मलाई लिने कुरो त हुँदैन तपाईँको। अनि पछि पहिला उसले भनेको थियो कि भाइ तिमीले अहिले मलाई त्यो यति पैसा ल्याऊ, त्यो 14 लाख रुपियाँ दियो, अब पछि चाहिँ म तिमीलाई जग्गा पास दिन्छु, अनि तिमीले बिस्तारै बिस्तारै कमाएर दिँदै गर भनेर भनेको हो। अनि मैले त होला नि त भनेर तब उहाँलाई के भन्छ पैसा दियो। अनि जब अहिले फेरि मैले पैसा उसले जग्गा पनि दिन सकेन, पैसा पनि दिन सकेकोमा फेरि उहाँले अहिले भन्नुहुन्छ कि फेरि के भन्छ अरे तेरो 14 लाखमा तेरो जग्गा आउँछ भनेर तैँले पाउँछ भनेर त्यस्तो भन्नुहुन्छ। त्यो भएर अब 27 महिना भयो हेर्नु पैसा दिएको, अब त्यसले ब्याज पनि छैन दिन्न, सौ त दिनु भएन, अब ब्याजको त कुरै छोडिदिनु। अनि त्यो भएर अब धेरै अब घरमा सबैको समस्या हुन्छ, त्यही मेरो पनि समस्या परेकोले गर्दा मलाई चाहिँ पैसा छिटो पाउँछ कि भनेर तपाईँहरू मार्फत छिटो पाउँछ कि भनेर यहाँ आएको हो।
अनि प्रहरी प्रशासनकोमा जानु भएन?
प्रहरी प्रशासनमा म अस्ति आएर पनि गयो, प्रहरी प्रशासनमा नि अब उहाँले ठुल्ठुलो कुरा गर्नुहुन्छ, प्रहरीलाई भन्नुहुन्छ के भन्छ अरे मलाई पनि आउँछ नियम कानुन त्यो गर्छ भनेर प्रहरीहरूलाई नि अब ठुल्ठुलो प्रहरीहरूलाई नि थर्काउनुहुन्छ।
के भन्नुहुन्छ?
यस्तो गर्नु प्रहरीहरूले नि राम्रोसँग उहाँलाई भनेको यस्तो मान्छेको पैसा किन खाएको यति धेरै, राम्रोसँग अर्कोलाई पैसा मागिरहेको छ त दिनुपर्छ भनेर त्यो गर्छ। फेरि उहाँको जो ब्याङ्क रहेछ सालझन्डीको जो उहाँको ब्याङ्क छ नि, त्यो ब्याङ्क म्यानेजर र उहाँहरू एउटा सेयर रहेछ, ब्याङ्कको सेयर रहेछ। र त्यो ब्याङ्क म्यानेजरलाई मैले यो चेक ब्ल्याक लिस्टमा हालिदिनु यसको एकाउन्ट ब्ल्याक लिस्टमा हालिदिनु भन्दाखेरि त्यो ब्याङ्क म्यानेजरले एकाउन्ट पनि ब्ल्याक लिस्टमा हाल्दैन उसको। यिनीहरू सब के भन्छ अरे सेटिङ गरेर पहिल्यै बस्दो रहेछ के, भित्रभित्र सेटिङ गरेर बस्ने कि यो उसको ब्याङ्क यो एनआइसी एसियाले, एनआइसी एसियाको ब्याङ्क म्यानेजरले चाहिँ मैले उहाँलाई 197बाट हाम्रो नेपालको त्यो कस्टमर केयर नम्बर हुन्छ नि, त्यो नम्बर मागेर सोधेर मैले उहाँलाई एकचोटि भनेको थियो, तपाईँले के भन्छ अरे यो ब्याङ्क किन यो एकाउन्टलाई ब्ल्याक लिस्टमा किन नहाल्नु भएको भन्दाखेरि मैले भनेको तपाईँसँग के भन्छ अरे 2000को एउटा फर्म भरेर हामीले त्यो तपाईँलाई ब्ल्याक लिस्टमा हाल्छु भन्दा तपाईँले किन मान्नु भएन भनेर मैले उहाँ ब्याङ्क म्यानेजरलाई भनेको।
कुन ब्याङ्क सो गर्नु त?
अनि मैले ब्याङ्क म्यानेजरलाई म मिडिया लिएर आउँछु भन्दाखेरि ब्याङ्क म्यानेजर डराएको थियो होइन, तपाईँ आउनु म भर्खरै गरिदिन्छु भनेर गरेको थिएँ, तर म गएन फेरि, मेरो केही प्रब्लम थियो घरमा र म गएन फेरि। अनि त्यसपछि अब त्यो बुटवलमा पुलिस चौकीमा गयो, जिल्लामा बोलाएपछि त्यो दिदी र त्यसको बुढा आयो, त्यसले 10 गते दिन्छु भनेर पैसा दिन्छु भनेर त्यसको आफ्नै मुखले बोलेको भिडियो पनि छ हामीसँग होइन। त्यो एउटा दिदीले भिडियो बनाएर राखेको छ। अब हिजो 10 गते उसले 5 गतेसम्म, 5 बजीसम्म, बेलुका 4 बजीसम्म मलाई फोन सोन केही नगर नथर्का भनेर भन्नुभयो होइन, म पैसा दिन्छु भनेर भन्नुभएको थियो। तर अहिलेसम्म हिजो बेलुका फेरि मैले फोन हान्यो, 5:30 बजे फोन हान्यो, उसको मोबाइल स्विच अफ थियो। अब उसलाई कसैले कुरा लगायो होला, अनि उसको बुढाको नम्बरबाट फोन गरेर भन्छ कि मैले तिम्रै लागि ब्याङ्कबाट लोन लिँदैछु, अझै 2-4 दिन टाइम लाग्छ, पर्खा भनेर भन्छ। अब त 27 महिना त पर्खिसक्यो, अब त्यसले फेरि 2-4 दिन भन्छ, फेरि म पल्टन जान्छ त मेरो घरको कोही आफन्त पठायो भने उसले मुद्दा हालिदिन्छ कि यसले मलाई पैसा माग्न आयो, ठग्न आयो, मेरो बाबा पनि बिरामी छ, जानु सक्दैन, अलिक बिरामी हुनुहुन्छ, दिदीहरू अब भान्जीहरू पढ्दैछ, त्यो गर्दैछ, अब सबै त्यो गर्छ। त्यो भएर उहाँले चाहिँ के भन्छ अरे धेरै नै बच्चा खेलाउने जस्तो एकदम टचरी तरिकाले उसलाई केही भन्न नि नहुने, उल्टो आफै ठुलो बनेर बोल्नुहुन्छ। अनि के पैसा माग्यो भने तिम्रो पैसा दिन्छ खाइदिन्न मात्रै भन्छ, बस त्यसरी दिने चाहिँ कहिले पनि होइन। उहाँले मैले उहाँलाई 14 लाख दिएको, 14 लाखमा 1 लाख रुपियाँ रिटर्न दिनुभएको छ, 13 लाख रुपियाँ लिनु छ।
पैसा चाहिँ कति दिनुभएको छ उहाँलाई?
अब 27 महिना भयो अहिले।
कति भयो पैसा दिएको? 27 महिना भयो।
हजुर, जग्गा किन्नको लागि भनेर दिएको, तर उहाँले के भन्नुभयो भने जग्गा मन परेन भने तिम्रो पैसा म सर्लक्क फिर्ता दिन्छु भाइ भनेको।
जग्गा किन्नकै लागि भनेर दिनुभएको?
अब मैले 14 लाख 2 दिनमा हालेको, मैले उसको एकाउन्टमा सबै हालेको, मसँग मोबाइलमा वाट्सएपमा पुरै उसलाई हालेको फोटोहरू पनि सबै छ, उसलाई मेरो साथीले हालिदिएको त्यो पैसा के भन्छ अरे मङ्गल सिंह हजुर उसकै एकाउन्टमा हालेको सबै, त्यो उसको एकाउन्टको मेन स्टेटमेन्ट निकाले पनि सबै देखिन्छ।
एकैचोटिमा दिनुभयो 14 लाख रुपियाँ? उसकै अकाउन्टमा हालेको?
मङ्गलबहादुर परियारले कोही 2 लाख रुपियाँ 3 लाख रुपियाँ काठमाडौँबाट नि हालिदिएको, हामीले एकै दिनमा धेरै पैसा ट्रान्सफर गर्न पाउँदैन, यताउति गरेर उसलाई त्यस्तो इमर्जेन्सी परेको बेलामा चाहिँ मैले पैसा दिएँ होइन। अब मलाई चाहिँ अब उहाँले चाहिँ साह्रै झुलाउनु भयो क्या, अब भोलि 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 भन्दा भन्दै यसरी उसले भोलि भोलि भनेर भोलिको दिनमा अन्न पानी खाने शरीरको मान्छे हो, हामी मरेर जाला ऊ पनि मरेर जाला, फेरि हामीले पैसा कोसँग माग्ने तपाईँ भन्नु त। यो चेक त उसले अब जहाँ पनि उसले के भन्छ अरे ऊ त्यताको भनेर उसले जता पनि अब उसको ब्याङ्क म्यानेजरले धरी अब चेक बाउन्स ब्ल्याक लिस्टमा हाल्दैन। अब मैले पनि चेक बाउन्स गराएको छु, तर तपाईँको यो चेक बाउन्स गरेपछि अब त्यसले दिएन भने ब्याङ्क म्यानेजरको काम हुन्छ कि यो चेकलाई यसलाई ब्ल्याक लिस्टमा हाल्नुपर्छ, क्योंकि ब्ल्याक लिस्टमा हालेपछि उसको 3 पुस्ता जान्छ नि त।
चेक बाउन्स गराउनु भएन?
तब चेकको त सर नियमको अनुसार त यस्तो छ नि त, तर के भन्छ अरे ब्याङ्क म्यानेजरले चाहिँ त्यस्तो गरेको छैन कि। अनि मैले एउटा 12 लाखको दिएको छ, एउटा 2 लाखको दिएको छ, दुईवटा दिएको छ 14 लाखको।
कतिको चेक दिए तपाईँलाई?
यसमध्ये 1 लाख रुपियाँ उसले मेरो दिदीको एकाउन्टमा हालेको थियो, दिदी यहीँ हुनुहुन्छ होइन, दिदीको एकाउन्टमा ट्रान्सफर गरिदिनु भएको थियो।
14 लाख। क्यासै दियो?
अनि अस्ति मैले पुलिस चौकीमा लगेर मेरो के भन्छ अरे एकाउन्ट नम्बर सबै उसलाई मोबाइलमा सेन्ड गर्दै ल यो मोबाइल नम्बरमा हाल। मैले त एक हप्ता टाइम दिएको थिएँ, तर उसले मलाई 15 दिनको टाइम दिएर मागेर 10 गतेसम्मको टाइम उसैले मागेको हो।
अस्तिको 10 गते?
हजुर, टाइम पनि उसैले माग्छ, हिजो 10 गते टाइम गयो, टाइम पनि उसैले माग्छ, फेरि दोबारा फेरि मलाई अझै टाइम लाग्छ भन्छ।
हिजो।
अब उहाँले सधैँ सबैलाई झुट बोलेर त्यो गरेर, किनकि जो मसँग जो उहाँले जो पैसा खाएको मान्छेहरू अरू पनि मसँग कन्ट्याक्टमा छ, उहाँले धेरैजनाको खाएको रहेछ।
ए उहाँले अरूको पनि खानुहुँदो रहेछ? के गरेर पैसा चाहिँ के गरेर खानुहुँदो रहेछ त उहाँले?
उहाँले त्यही अर्काको जग्गा आफ्नो नाममा गर्ने, म लोन निकाल्छु भन्ने सुनेको अनुसार चाहिँ त्यस्तो गरेर सबैको पैसा एकट्ठा गरेर त्यसरी गर्दो रहेछ। अब मेरो छोरी नि वकिल पढ्दैछ, मलाई नि नियम कानुन थाहा छ भनेर होला उहाँले त्यसरी झर्केर बोल्नुभएको। अब हामी त वकिल नभयो भने त्यो नभयो भने अलिअलि अब हामीलाई पनि त जो मान्छे ठुलो मान्छे ठुलै भइरह्यो, हामी सानो मान्छे त सधैँ सानो बनेर त हुँदैन नि त। अब ठुलो मान्छे चाहिँ हाम्रो पैसा त्यसरी खायो भने हामीले उठाउन नसक्ने मान्छे।
नियम कानुनभन्दा माथि कोही हुँदैन।
हजुर, नियम कानुन उहाँले त अब मेरै अगाडि असैलाई यसरी भनेछ कि त्यो बढी कुरा नगर त भनेर असैसँग त्यसरी त्यो बुटोलमा म तपाईँलाई त्यो असै सरसँग पनि भेटाइदिनु सक्छु। असै सरले उहाँलाई बोलायो, फोनमा बोलाउने बेलामा नि सुरुमै असै सरसँग झर्किन्छ, किन बोलाएको, के काम छ भने त्यस्तो भन्नुहुन्छ। आएपछि अनि त्यसपछि भन्छ कि अब मसँग पहिला अब मसँग कति त्यो फोन गर्थ्यो, भाइ के छ, जबसम्म पैसा नदिन्थेँ नि मैले, जुन दिनदेखि पैसा दियो त्यहाँदेखि त्यसपछि त्यो केही पनि यस्तो कन्ट्याक्ट
कन्ट्याक्टलेस छ। अनि तपाईँले आएर जग्गा चाहिँ हेर्नुभयो होला नि त, अनि जग्गा कहीँको ल्याए भए हुन्थ्यो नि त।
जग्गा हेरेको तपाईँ जग्गा उसले मलाई जब जग्गा हेर्नु म उसको घर 2-3 चोटि गएँ, मेरो लगभग लगभग मेरै पैसा उठाउनलाई 2 लाख रुपियाँ खर्च भइसक्यो। अस्ति मैले चेक बाउन्स गर्नको लागि पनि भाइहरू राखेको थियो बुटोलमा, भाइहरूलाई पठाएको र चेक बाउन्स गर्दाखेरि भाइहरूलाई पठाएर त्यो गर्ने गर्दाखेरि मेरो आफ्नै पैसा उठाउनु छ, 2 लाख रुपियाँ पैसा मेरो खर्च भइसक्यो। अब म सधैँ त मैले पनि 15% ब्याजमा के भन्छ अरे 15% लोनमा निकालेर दिएको पैसा हो नि त, उसलाई समस्या बन्यो। अब उसले त मलाई ब्याज पनि दिन्न, अनि यो सुहाउँदिनलाई पनि यस्तो गाह्रो भयो भने त हामी त जताबाट पनि डुबेको डुबे भयो नि। म त मैले पनि अब हेर्नु अब कसैको चोरेर उठाएर ल्याएको त पैसा त होइन, म नि पल्टनमा त्यति दुःख गरेर कमाएको पैसा हो। त्यो पैसा भएको भए त अहिले मैले पनि के केही ठाउँमा केही राम्रो लगानी गरेर बिजनेस गरेर मेरो पनि त अलि धेरै हुन्थ्यो होला नि त। मेरो पैसा त आउने कि नआउने यस्तरी गरेर राखिदिन्छु, उसले दिन्छु दिन्छु भन्छ, त्यसपछि त उसले दिने कुरै गर्दैन कि। त्यो भएर अब मैले उसलाई राम्रो मुखसँग कति भन्यो कि अहिलेसम्म मैले गाली दिएन, मैले दिदी कहिले दिने पैसा, दिदी कहिले दिने, उसले आफैले मागेको कतिचोटि मागिसक्यो डेट, फेरि पनि उसले के भन्छ अरे त्यो डेटमा एकचोटि हामीलाई कस्तो झुट भनेछ होइन दिदी, के भन्छ अरे उसले ल मैले पैसा हालिदिइसक्यो के भन्छ, जब उसले फोन हेर्नु पैसा यो चेकको डेट सकिनुभन्दा डेट सकेको 10 दिनसम्म नै हामीले टाइम दिएको उसलाई 10 दिन रोक भनेर। अनि उसले यहाँसम्मको झुट भन्छ कि मैले पैसा त हालिदियो, कहीँ मिस कहीँ फेल भयो होला, सिस्टममा फेल भयो होला, त्यही भएर नआएको होला, त्यस्तोसम्मको झुट बोल्छ। तपाईँको 10 बजे ब्याङ्क खुल्छ नि, 10 बजेदेखि 4 बजेसम्म जबसम्म ब्याङ्क बन्द खुला हुन्छ नि तबसम्म उसले हाम्रो फोन कहिले पनि एटेन्ड गर्दैन। हेर्नु यो चेक बाउन्स हुनु गर्नुभन्दा अगाडिको कुरा है। अब जब ब्याङ्क बन्द भइसक्छ नि त्यसपछि बल्ल उसले फोन उठाउँछ, यस्तो हाँ भाइ म दिन्छु के मैले म गएको ब्याङ्कमा के भन्छ अरे हालेर राखेको, म फेरि दोबारा ब्याङ्कमा गएर बुझ्छु भनेर ब्याङ्क बन्द भइसकेपछि उसले त्यस्तो कुरा गरेर त्यसरी कुराले त्यसरी गरेर टारे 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 गर्छ। म तपाईँलाई कि त्यसले कतिजनालाई त्यसले के भन्छ अरे एकजना कतिजनाको दुईजना त मलाई पनि थाहा छ उसले पैसा कति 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 लाख खाएको भनेर। त्यो मान्छेहरू नि मलाई भन्दैछ कि त हामी पनि तपाईँ जस्तै पीडित हो, तपाईँले के गर्नुभयो भने हामीलाई पनि के भन्छ अरे हेल्प गरिदिनुपर्छ भनेर भन्ने मान्छे पनि छ। अब मैले के भन्छ अरे हजुर जग्गाकै आश्वासनमा देखाएर उहाँको बाबा बित्नु भएछ र उहाँको बाबाले भने रहेछ कि जग्गा राम्रो छैन, उस त्यो पैसा फेरि तपाईँको सिन्धुलीको दाइ एउटा दाइसँग छ, त्यो दाइको पनि त्यसरी खाएर चाहिँ एउटा त्यहीँको अङ्कल छ, उहाँहरूले नि मसँग कुरा गर्नुभएको छ धेरैचोटि, भाइ तपाईँ छुट्टी जा तिमी छुट्टी गयो भने म हाम्रो पनि हेल्प गरिदिनुपर्छ भनेर भन्छु।
उहाँहरूलाई पनि जग्गाकै आश्वासन देखाएर ल्याएर रहेछ। उहाँहरू इन्डियामै हो? उहाँहरू पनि इन्डियामा हो?
हजुर नै उहाँहरू विदेशमा छ, कोही कोही नेपालमा त्यहीँ नेपालमै छ, तर उहाँहरूको चाहिँ के छ कि मेरो जस्तो चेक बाउन्सहरू यस्तो केही छैन रहेछ, तर प्रमाण छैन रहेछ।
ए, प्रमाण छैन।
मेरो प्रमाण हुँदा त यसरी गर्छ, त्यो प्रमाण नभएकोले त उसले त केही पनि
अनि यो त तपाईँको यो अरू यो पेपरहरू पनि ल्याउनु भएको छ, यो चाहिँ के हो?
फिरौती केस हाल्नु हुन्छ।
यो देखाउनु त,
हजुर उसले अब यी मेरो भाइलाई अब के भन्छ अरे केस हालेको, जब भाइलाई मेरो उसको घर मेरो भाइ 2-3 दिन बसेर भाइ मेरो भाइ म बसेर आएको होइन, बसेर आउँदाखेरि अब पैसा माग्दाखेरि उसले पैसा दिनु सक्दैन भने त हामीलाई राम्रो मुखले भने त हुन्छ नि त होइन।
उता देखाउनु त।
त्यो उसले मेरो भाइलाई के भन्छ अरे यो मान्छेलाई चिन्दैन भनेर त्यहाँसम्मको पाप सोच्छ कि अनि यो मान्छेलाई चिन्दैन, यानि कि भाइ र म उसकै घर 3 दिन 4 दिन बसेर खाएर बसेर आएको मान्छेलाई अब मेरो भाइलाई चिन्दैन भनेर केस हाल्छ। त्यो भएर म मेरो भाइलाई केस हालेको यो के भन्छ अरे भाइलाई के भनेर केस हालेको छ फिरौती भनेर मलाई पैसा ठग्न आएको भनेर केस हालेको भाइले आफ्नै मेरो मैले भनेको थियो कि उसलाई जे भाइले मैले फोनमा पनि भनेको थिएँ जे गर्छ जे छ मेरो एकाउन्टमा नि हाल्नु पर्दैन पैसा, मैले भाइको एकाउन्टमा भाइलाई दिनु भनेर भन्दा ल भनेको थिएँ होइन।
केस हालेको तपाईँको भाइलाई के भनेर केस हालेको?
पछि उसले के भन्छ अरे अब भाइ जानुभएको थियो बुटवलमा गएर भाइले पनि पुलिस चौकीमा ल्यायो त्यो गर्यो, तर पनि उसले के भन्छ अरे अलिकति उसको मनमा छ नि अर्काको पैसा तिर्नु पनि डर भनेको छैन कि ऊ अझै ठुलो नै बनेर
भाइ जानुभएको थियो उहाँ भएको ठाउँमा? त्यो भाइ गएर उहाँसँग पैसा मागेको भएर भाइलाई नै केस हालेको उल्टै?
भाइ उहाँ गएन, भाइले उहाँ गएर चेक बाउन्स गरेर भाइ यहीँबाट फोनमा दिदी भाइहरूले हामीले त चेक यसको डेट सकेर नि 10 दिन 15 दिनसम्म हामीले हेरेको, त्यसपछि बल्ल हामीले चेक बाउन्स गरेको कि हालिदिन्छु भाइ हालिदिन्छु भन्छ। अनि उसले भन्छ ल मैले हालिदिएको छु है अब एकछिनमा आउँछ भन्छ, झुट मात्रै बोल्ने तपाईँको कि पैसा त हाल्ने चाहिँ होइन, सिर्फ झुट मात्रै बोल्छ कि। अनि त्यसपछि पछि फेरि भन्छ ब्याङ्कमा के भन्छ अरे फोल्ड भयो होला त्यो भएर म फेरि बुझ्न जान्छु भन्छ। अब त्यो 7 बजे बुझ्न जान्छु भनेर ब्याङ्क त 5 बजे बन्द हुन्छ, त उसले 10 बजे 10 to 5 को बिचमा मैले 4 बजे 5 बजे जबसम्म ब्याङ्क खुला हुन्छ नि यो चेकको डेट उहाँ तब त्यो टाइमसम्म उहाँले कहिले पनि फोन उठाउनुहुन्न के। फोन उठायो भने फोन कहिले कहिले फोन गरे गरे गर्छु नि त, हामीलाई त अब पैसा लिने हो, हामीलाई यो डेटमा हाल्यो भने त हामीलाई त टेन्सन हुन्छ नि। फोन कहिले उपलब्ध हुन सकेन भन्छ, कहिले स्विच अफ। हिजो पनि मेरो पैसाको त्यसले आफैले मागेको डेट हो उहाँले, त्यो अहिले पनि के भन्छ अरे हिजो स्विच अफ थियो। लास्टमा मैले त्यो जो मान्छे जो दिदीले मलाई चिनाइदिनु भएको थियो नि त्यो दिदीलाई मैले फोन गरेको, ल दिदी अब तपाईँ पनि आउनुपर्छ, म चाहिँ गङ्गा लामा दिदीसँग जान्छु अनि मेरो दुःख म दुःख त्यो गर्छु, म गङ्गा लामा दिदीलाई लगेर के भन्छ अरे बुटवल जान्छु, सालझन्डी जान्छु, के उसको घरमा जान्छु र तपाईँ पनि आउनुपर्छ भन्दाखेरि त्यो दिदीले भाइ मेरो गल्ती छैन म आउँछु। मलाई योसम्म भनेको थियो कि यो दिदीले पैसा लिने बेलामा त्यो दुर्गा दिदी र उनीहरू साथी साथी हो नि त, यो के भन्छ अरे दुर्गा दिदीलाई केही नभन है, यो पैसा मैले तिमीलाई पैसा लिएको छ, ऊ यस्तो रहेछ र पो उसले के भन्छ अरे त्यसरी नभन भनेर चाहिँ।
अनि यो भाइको केस चाहिँ के भयो त? तपाईँको भाइलाई त केस हालेको रहेछ त यहाँ, अनि के गर्नुभयो यो भाइको केस चाहिँ?
हजुर भाइले अहिले फेरि उल्टो भाइलाई उसले धम्की दिएको ज्यान मार्छु काट्छु भनेर धम्की दियो, उसलाई फेरि भाइले उसलाई पनि केस हालेर राखिदिएको छ।
केस हालेको छ भनेपछि केसमाथि केस चलिरहेछ होइन?
हजुर केसमाथि केस चलिरहेको छ।
अनि योहरू चाहिँ यो अरू डकुमेन्टहरू चाहिँ के हो यिनीहरू?
हजुर भाइले मेरोसँग त्यो छैन, यो मैले चेक चेक बाउन्स गरेको, हजुर 3 चोटि चेक बाउन्स गरेको छु।
चेक बाउन्स उता सो गर्नु त सबै।
यो 2 लाखको र 12 लाखको यसरी चेक बाउन्स गरेर ल्याएको छु। तर उसको एकाउन्ट चाहिँ मैले ब्ल्याक लिस्टमा हालेको छैन। किन नहालेको भने अब उहाँले जति पाप गरे पनि हामीले चाहिँ अलिक के भन्छ अरे हामी अलि त्यस्तो के भन्छ अरे पैसा दिन्छ होला नि भनेर इमान्दारीमा चाहिँ हामी बसिरहेको छ। त्यो भएर अहिलेसम्म चेक ब्ल्याक लिस्टमा चाहिँ हालिदिएको छैन हामीले। अब ब्ल्याक लिस्टमा हाल्नु खोज्दा पनि उहाँ ब्याङ्क अब उहाँको घरको नजिकको उहाँहरू सेयर रहेछ त उहाँको ब्याङ्क म्यानेजरले मान्दैन रहेछ। त्यो भएर अब हामी त पीडित हो नि त, पीडितलाई त जहाँबाट नि हामीलाई पीडितै देखाइदिएको छ। त्यो भएर त्यो चिजमा चाहिँ अलिक गाह्रो भएको छ।
कति वर्ष भयो तपाईँ विदेश के अरे इन्डिया गएर दुःख गर्नुभयो?
म भर्ती भएको 2012मा हो, अहिले म 10 वर्ष भयो।
अनि त्यो कमाएको जति सबै उसैलाई बुझाउनु भयो?
2012मा कमाएको जति मेरो अहिलेसम्मको जति पनि कमाइ छ सबै त्यति हो। त्यो उहाँले सबै अब उहाँले अब एउटा विश्वासमा दिएको मैले, अब उहाँले त्यस्तो गरिदिनु भएर अहिले आफू जस्तो पहिला छ जिरो जिरोमै राखिदिएको छ उहाँले कि अब एक 4-5 महिना भए त कुर्न सकिन्छ। तपाईँहरूले आफूले बुझ्नु न, अब 27 महिना भइसक्यो त ब्याज पनि दिन्न केही पनि दिन्न त। अब हामी पनि करोडपतिको छोरा त होइन कि ए यत्रो पैसा माया मारेर हिँड्ने त हामी पनि होइन। अब हामी पनि के भन्छ अरे मिडल क्लासको मान्छे हो, हामी पनि त हामीलाई पनि त आफ्नो के भन्छ अरे त्यसमा हामीलाई पनि त दुःख गरेर कमाएको पैसा हामीलाई पनि माया लाग्छ नि त।
दुःख गरेर कमाउनु भएको पैसा।
अब हामी त उनीहरू जसरी त्यस्तो झुक्काएर फ्रड गरेर त्यस्तो गरेर त हामी अरूको पैसा त उठाउँदै हिँड्दैन। त्यो भएर यस्तो गरिदिनु भएर मैले
अनि अहिले पछिल्लो समय चाहिँ के भन्नुभएको छ त उहाँले तपाईँलाई?
पछिल्लो समयमा अस्ति म छुट्टीबाट आउने बेलामा 3 तारिक 4 तारिकमा म पुलिस चौकीमा उहाँलाई बोलायो, ल दिदी म आइपुग्यो पैसा दिनु, तपाईँले भाइले यो सबै कागजहरू बनाएर आएको थियो, चेक बाउन्स गरेर आएको थियो, यो गरेको थियो भन्दाखेरि ऊ उल्टै थर्काउँछ, पुलिसलाई थर्काउँछ। अब के भन्छ अरे ठुल्ठुलो कुरा नगर भन्छ पुलिसले, त्यो गर्छ। अनि मसँग पनि रिसाएर अब ऊ त झगडा गर्ने कुरामा भएपछि त अब मलाई थाहा छ कि यसले पैसा दिन्न भनेर। अनि मैले भनेँ, अनि त्यसपछि अनि लास्टमा फेरि हामी त्यहाँ उसले भनेको भिडियो सबै उसको बुढा र उसले बोलेको भिडियो सबै छ कि उनीहरूले भनेको थियो 10 गते 4 बजेसम्ममा तिम्रो एकाउन्टमा पैसा आउँछ भाइ भनेर मैले एकाउन्ट नम्बर दिएर यहाँ मोबाइलमा यहाँ सेन्ड पनि गरिदिएको थियो। र त्यो गर्दाखेरि उहाँले अब के भन्छ अरे खै हालिदिनु त भएन, क्यासै हालिदिनु भएन।
अहिले क्यासै हालिदिनु भएन होइन? उहाँको नम्बर लाग्छ फोन?
हजुर फोन लाग्छ उहाँको।
दिनु त नम्बर। 98622 ए 44 72200 होइन?
हजुर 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 हजुर।
गोमा। तपाईँको नाम के भन्नुभयो?
मेरो नाम मनोज घले।
मनोज घले।
हजुर।
हेलो,
हेलो, गोमाजी बोल्दै हुनुहुन्छ?
हजुर
नमस्कार।
नमस्कार।
हजुर, म गुड टिभीबाट गङ्गा लामा बोल्दैछु है।
हजुर
म गुड टिभीबाट गङ्गा लामा बोल्दैछु।
कहाँबाट?
गुड टिभी मिडियाबाट हो कि?
भन्नुहोस्।
सुनिराख्नु भएको छ? तपाईँ यो मनोज घलेलाई चिन्नुहुन्छ?
चिन्छु।
लेनदेन रहेछ नि त तपाईँहरूको होइन?
हजुर।
ओके, अनि त्यो लेनदेन चाहिँ तपाईँहरूको मिलेन, 27 महिना भइसक्यो भनेर हामी समक्ष आउनु भएको छ। अहिले तपाईँको यो कल मैले रेकर्ड पनि गरिरहेको छौँ। के भएको म्याम यो खास?
अब त्यो यो कलमा फोन गरेर अब कति बेर कुरा गर्नु, म कस्तो बिजी ठाउँमा छु के छु होइन। म हिजो साँझ पनि उसँग सबै कल डिटेल व्यवहारिक कुरा हो। ऊ भाइले जग्गा खान भनेर दिएको पैसा हो होइन खासमा।
अह
अब जग्गा खान दिएको पैसा हो, उसले 10 लाख जति समथिङ मलाई दिएको पैसा हो, 12 लाख दिएको पैसा हो।
12 लाख 1 लाख
त्यसपछि मैले ब्याजसित उसलाई 14 लाख मैले चेक काटिदिएको,
2 लाख ब्याज।
अह
अनि 1 लाख मैले दिइसकेको छु, 13 लाख उसलाई मैले दिनु छ, उसले जग्गा खान सकेन।
हजुर हजुर।
मेरो जग्गा कस्तो थियो भने 10 लाख उसले 10-12 लाख दिएको, मेरो 30 लाखको जग्गा थियो। अनि मालपोत पनि हामी गइसकेको हो। अनि 30 लाखको जग्गामा उसले पुरा पैसा दिन सकेन, फिर्ता भइयो दुईचोटि।
हो, पैसा दिन नसक्या हो?
उहाँले जग्गै दिनु भएन, मैले कसरी पैसा दिनु?
नै सुन्नुहोस् है, मेरो कुरा पनि सुन्नुहोस्, तपाईँ मिडिया नै हो भने दोहोरो कुरा सुन्नुपर्छ
उहाँले मलाई यो भन्नुभयो कि भाइ बिस्तारै तिमीलाई
ल
होइन।
दिउँला, केस गरिदिन्छु
सुनिराखेको छु म, मिडिया भएको भरे दोहोरो कुरा सुन्नलाई नै तपाईँलाई कल गरिरहेको छु म्याम, भन्नु न।
हजुर ठिक छ। अनि त्यसपछि अनि भाइले जग्गा खान सकेनन्। अनि नसकिसकेपछि म मालपोत गएको कागजपत्र पनि छ दुईचोटि। अनि उहाँले मलाई थर्काउने पैसाले भन्ने होइन, जग्गा खान नसकेपछि अनेक गर्नुभयो। तिनी रेकर्ड पनि मसँग पनि छन्, कल रेकर्ड छन्, सबै म्यासेज सबै छ मसँग पनि। अनि मैले फर्किसकेपछि मैले के भनेको उसलाई, 10-12 लाख देऊ होइन, ठिक छ, मलाई एउटा चेक देऊ, केही कागज गरिदेऊ, को मर्ने को बाँच्ने, 30 लाखको जग्गा मैले 10 लाखमा दिन त सकेन। नसकिसकेपछि मलाई केही प्रमाण गरिदेऊ, मैले तिमीलाई कमाएर देऊ, मैले त्यति शर्त पनि गरेको, लेखेका म्यासेजहरू पनि छन् म्याडम, हामी त्यस्तो ठगी मान्छे पनि होइन।
उहाँको।
त्यसपछि उसले चाहिँ त्यो गर्न चाहेन, गरेन, कहिले को पठाउने कहिले को पठाउने पास गर्न भनेर। अनि मलाई धम्क्याउने गरेको त्यो भाइले होइन, भाइ त भाइ नै हो। त्यसपछि मैले भनेको तिम्रो मम्मी पठाइदेऊ, तिम्रो श्रीमती पठाइदेऊ, तिम्रो बाबा पठाइदेऊ, मैले तिम्रो उनीहरूले विश्वास गर्छ भने म जग्गा पास दिन्छु भने मैले पटक पटक भने हो। अहिले अब त्यो मिडियासम्म पुग्न पर्ने कारण पनि होइन। हिजो उसको मम्मीसँग मैले कुरा गरेको हो 3 दिन। अब उसलाई
तपाईँले त सुन्नु न, यो मिडिया समक्ष आइपुग्नु पर्ने कुरा होइन, तर यहाँ आइपुग्न बाध्य त तपाईँले बनाउनु भएछ नि त। ठिक छ, तपाईँले जग्गा दिन त सुन्नु न, त सुन्नु न, त्यही सम्झेरै कुरा गरिरहेको छु म, तपाईँसँग क्वेसन गर्दैछु है।
नाइ तपाईँ मिडिया हो भने सोचेर सम्झेर कुरा गर्नुहोस् है, सिधैबाट।
तपाईँले बारम्बार मिडिया हो भने मिडिया हो भने भनेर क्वेसन गरिराख्नु पर्दैन है।
तपाईँ दुई तपाईँ राम्ररी सुस्त बोल्नुहोस् न, किन चिच्याउनु भयो? तपाईँ मिडिया हो, चिच्याउनु पर्ने केही जरुरी छैन,
तपाईँसँग को चिच्याएको छ र? एक्सक्युज मी, को चिच्याएको छ?
सुस्त बोल्नु।
तपाईँसँग क्वेसन गर्दा चिच्याएको हुन्छ म्याडम?
मेरो कुरा नाइ, मैले नि रेकर्ड गर्नु है यो कुरा।
होइन, हुन्छ, रेकर्ड गरेर राख्नुहोस्, मैले पनि रेकर्ड गरेको छु होइन, तपाईँको लाइभ गइरहेछ।
तपाईँ कति कुरा बुझ्नु भएको छ र चिच्याउनु भएको छ, कति कुरा सबै कुरा सुन्नु न मेरो ध्यान दिएर सुन्न सक्नुहुन्छ?
तपाईँलाई म क्वेसन गर्दैछु, एक्सक्युज मी, मलाई क्वेसन गर्ने टाइम त दिनुहोस् न, तपाईँ मात्रै बोलेर त हुँदैन नि त, म तपाईँसँग चिच्याएको छैन है।
नाइ, मेरो कुरा सुनिसकेपछि हो नि तपाईँ क्वेसन गर्ने त, दुई पक्ष कुरा सुनेपछि एक कोरो क्वेसन गर्ने हो र दोहोरो क्वेसन हुँदैन, सुन्न सक्नुहुन्न?
त्यही दोहोरो क्वेसन गर्नलाई नै तपाईँसँग कल गरिराखेको छु कि, ठुलो कुरा नगर्नुहोस् न तपाईँ।
सुन्नु न। ए तपाईँ मिडिया हो भने म पनि कुनै मिडियामा काम गर्छु होइन, मैले मेरो कुरा सुन्नुहोस् न।
ठिक छ, गर्नुहोस् न, तपाईँ मिडियामा काम गर्नुहुन्छ भने त झन् राम्रो हो नि। मिडियामा काम गर्ने मान्छेले यसरी झुट त बोल्न मिल्दैन नि त, होइन र? तपाईँले त
नाइ, म झुट कि सच, भोलि बिहान फेरि मेरो भिडियो कल सबै रेकर्डले सत्य बतायो भने तपाईँ के गर्नुहुन्छ भन्नु?
कस्तो सत्य बता भने म तपाईँसँग सोध्दै मात्रै छु के, म तपाईँसँग सोध्दैछु।
तपाईँ झुट मलाई कसरी साबित गर्न सक्नुहुन्छ? म झुटै कुरा गर्ने, सत्य कुरा गर्दाखेरि झुट कसरी हुन्छ म्याडम?
ल भन्नु न त, कि तपाईँले 27 महिनासम्म उहाँलाई किन झुलाउनु भयो त?
सत्य कुरा, सत्य
ठिक छ, उहाँले तपाईँले जग्गा दिन सक्नु भएन अथवा उहाँले लिन सक्नु भएन भने तपाईँले त क्यास रिटर्न दिनुपर्ने होला नि त, होइन र?
यसको कारण छन् विभिन्न कारण। उसले मलाई झुला हो, मैले झुला होइन, उसले मलाई झुला हो, त्यो कुरा तपाईँ त मलाई झुला हो कि उसले झुला हो, त्यो कुरा त बसेर छलफल गर्नुपर्छ, यसरी फोनमा हुँदैन।
कसले झुलायो कि उहाँले चाहिँ के भनेर झुलाउनु भयो त? उहाँले त पैसा लिनको लागि तपाईँबाट यहाँ चेक लिनु भएको छ दुई दुईवटा, अनि यो चेकमा चाहिँ क्यास नभएर उहाँले बाउन्स गरेर बसिराख्नु भएको छ, अनि उहाँले झुलाएको कि तपाईँले झुलायो?
तिनी कुरा सबै छन् होइन, तपाईँ मलाई कहाँ हो के हो सम्पर्क गरेर बोलाउन सक्नुहुन्छ।
कस्तो कहाँ हो के हो भनेर। ल आउनुहोस् न त, काठमाडौँ आउनुहोस् ल,
त्यहाँ किन नआउनु, आउँछ हामी, कहाँ हो के हो, काठमाडौँ नेपाल अधिराज्यभरि जहाँ पनि आउन सक्छौँ।
ल काठमाडौँ आउनुहोस् ल, ल ठिक छ, कहिले आउनु छ काठमाडौँ भन्नुहोस् त?
तपाईँ प्रत्यक्ष भेटेर हामीसँग कुरा गर्न सक्नुहुन्छ है, प्रमाणसहित कुरा गर्न सक्नुहुन्छ।
ल ल बसेर, ल सँगै बसेर कुरा गरौँ न त। ल हुन्छ।
त्यो आत्तिनै पर्दैन, तपाईँ आत्तिन पनि पर्दैन, चिच्याउन पनि पर्दैन, प्रमाणसहित कुरा गर्न सक्नुहुन्छ।
ए तपाईँसँग किन आत्तिने भनेको के? तपाईँहरू जस्तोसँग चिच्याएर के गर्ने भनेको के? तपाईँहरूलाई त म क्वेसन गर्दैछु, क्वेसन गरेकोलाई चिच्याएको भन्दैन है।
के क्वेसन गर्नुहुन्छ तपाईँ? नबुझिकन क्वेसन गर्ने कि बुझेर क्वेसन गर्ने हो?
त्यही बुझ्नलाई त क्वेसन गर्दैछु त।
पहिला अरूलाई बुझाएर क्वेसन गर्नुहुन्छ कि नबुझिकन क्वेसन गर्नुहुन्छ?
तपाईँले चेक दिएको हो कि होइन?
क्वेसन गर्ने भाषा हुन्छ नि।
तपाईँले चेक दिएको हो कि होइन? यहाँ दुईवटा चेक म समक्ष आइपुगेको छ, यो चेकको क्यास किन हाल्नु भनेर तपाईँले?
अरे तपाईँ त्यसरी ट्याइ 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 किन गर्नुभएको र? तपाईँ मिडिया नै होइन,
के अरे?
के ट्याइ ट्याइ गर्नुभएको? दोहोरो कुरा बसेर भेटेर कुरा गर्नुहोस् न।
ल आउनुहोस् न त, ल आउनुहोस् ल, कहिले आउनुहुन्छ ल भन्नुहोस् त, कहिले आउनुहुन्छ?
तपाईँ इमान्दार मिडिया हो भने किन नआउने? टाइम दिनुहोस्, अहिले अहिले काठमाडौँ आउन सक्ने मान्छे हो हामी।
ल अहिले आउनुहुन्छ? ल अहिले आउनुहोस् न त, ल कति घन्टामा आइपुग्नुहुन्छ?
अहिले अहिले आउन त सकिन्न नि टाइम। तपाईँ यो मैले तपाईँको बोली सबै कुरा नै मैले पनि रेकर्ड गरेको थिएँ, विचार गर्नु पर्ने।
होइन ठिक छ, रेकर्ड गरेर राख्नुहोस् न, तपाईँलाई अधिकार छ भने रेकर्ड गरेर राख्नुहोस्, नो प्रब्लम है।
तपाईँ जस्ता मिडिया हामी चिनाउनु छन् के?
तर तपाईँले रेकर्ड गर्दैमा यो तपाईँले दिएको 14 लाख त यो त क्यास त हुँदैन नि त।
अनि तपाईँ के हो, तपाईँ मिडियाको तरिका यही होइन नि त, मिडियाको तरिकै भएन यो त।
के चाहिँ तरिका के चाहियो तपाईँको? चाहिँ तरिका भयो म्याडम 27 महिनासम्म एउटा जग्गा देखाएर अनि मान्छेलाई लुटेर अनि त्यस पछाडि यो चेक दिएर, खाली चेक दिएर, त्यहाँनिर चाहिँ क्यास नभएको चेक दिएर अनि यो झुलाउनु चाहिँ यो चाहिँ तरिका हो तपाईँको?
तरिका तपाईँको यो भएन, त्यसरी बोल्ने होइन।
मैले क्वेसन गर्दा चाहिँ तरिका भएन तपाईँलाई? कस्तो खालको मान्छे हो तपाईँ?
ए तपाईँ एकतर्फी मात्रै किन बोल्नुहुन्छ? किन चिच्याउनु? तपाईँ चिच्याउनु पर्ने केही जरुरी नै छैन।
त्यही दुईतर्फी कुरा गर्नलाई नै तपाईँसँग म कुरा गरिरहेको छु, तपाईँ बारम्बार मलाई मिडिया होइन होइन भनिराख्नु भएको छ। मिडिया हो होइन, यहाँ आउनुहोस्, मसँग भेट्नुहोस् अनि भेटेर कुरा गरौँ।
किन नआउनु? तपाईँले पनि त हामीलाई बोलाउनु पऱ्यो, टाइम दिन पऱ्यो।
ल त्यही त भन्दैछु त, आउनुहोस् न त, कहिले आउनुहुन्छ भनेर मैले सोधिरहेको छु त म्याडम, कहिले आउनुहुन्छ?
आउन त तपाईँले बोलाउने बित्तिकै हामी आउन सकिन्न टाढाबाट। अब विचार गरौँ न, सल्लाह गरेर आउँछु म घर परिवारसित, पारिवारिक सल्लाह हुन्छ हाम्रो।
अनि अहिले भर्खर त म अहिले भर्खरै आउन सक्ने मान्छे हो भनेर भन्नुभयो होइन र? अहिले भर्खरै आउन सक्ने मान्छे हो म भनेर भन्नुभयो होइन र?
सक्ने मान्छे होइन नि त भन्न खोजेको, के कुरा सुन्नु, कान छैन नि क्या तपाईँका?
ल कहिले आउनुहुन्छ ल भन्नुहोस् न त, कहिले आउनुहुन्छ?
किन अहिले कहिले मेरो भन्दा पारिवारिक सल्लाह हुन्छ, सल्लाह समस्या भनेर आउँछ। तपाईँले बोलाउनु बित्तिकै आउन सकिन्छ?
कस्तो पारिवारिक सल्लाह?
जहाँ भन्नु त तपाईँ आउन सक्नुहुन्छ भने आउनुहोस् न, तपाईँ आउन सक्नुहुन्छ आउनु।
ल त्यसो भए तपाईँ आउने कुरा तपाईँ सुन्नु, तपाईँ आउने कुरा तपाईँ परिवारमा सल्लाह गरेर फिक्स गरेर तपाईँले खबर गर्नु होला होइन।
हामी किन जानु, तपाईँ आउनु न, तपाईँ आउनु,
सुन्नु, यो क्यास चाहिँ कहिले दिनुहुन्छ त्यो भन्नुहोस् मलाई, यो क्यास कहिले दिनुहुन्छ?
तपाईँ आउनुहोस् न म्याडम, किन चिच्याउनु भयो? तपाईँ सक्नुहुन्छ आउनु, बुटोल आउनुहोस्।
यो क्यास कहिले दिनुहुन्छ त्यो जवाफ दिनुहोस् न मलाई। यो क्यास कहिले दिनुहुन्छ तपाईँले, कहिले हालिदिनुहुन्छ क्यास?
तपाईँलाई भन्ने होइन, मैले उसैलाई भन्छु नि, उसैलाई भनिसकेको छु,
कसलाई? ल भन्नुहोस् ल, कहिले
म यहीँ छु
तपाईँलाई किन भनौँ?
दिनुहुन्छ?
दिदी, तपाईँले पैसा कहिले हालिदिनुहुन्छ त्यो मात्रै भनिदिनु न मलाई।
ल भन्नुहोस्, यहाँ लाउडमा सुनिराख्नु।
हिजो सुने होइन भाइ, तिमीले त्यति धेरै कुरा एक घन्टासम्म कुरा गरेर त्यो बार बार एउटै कुरा गरिरहेछौ।
होइन दिदी, अब यता सुन्नु, तपाईँले यहाँसम्मको झुट बोल्नुहुन्छ कि अब भोलिको दिनमा अब म फेरि पल्टन जाने बेला हुन्छ, मेरो त छुट्टी सकिन्छ, मेरो छुट्टी सकेपछि त तपाईँले मेरो बिरामी बाबा आउने कुरा हुन्न, मेरो मम्मीले ठाउँ तपाईँले सिर्फ तपाईँले हिजो बेलुका भन्नुभएको थियो, यता सुन्नु न, तपाईँले हिजो बेलुका भन्नुभएको थियो 2-4 दिन भन्नुभएको थियो, 2 दिनमा दिनुहुन्छ कि 4 दिनमा दिनुहुन्छ त्यो भनिदिनु न पहिला।
हिजो तिमीले सुनेनौ त्यत्रो कुरा? अनि म तिम्रो मम्मी पारिवारिकसित कुरा गरेको किन सुनेनौ? अनि हिजो कुरा एक घन्टा कुरा गरेछौ, अहिले त्यही कुरा के सोधिरहेको नि? त्यही मैले सबै जवाब दिइसकेको छु, तिम्रो मम्मीलाई दिइसकेको छु।
तिम्रो मम्मीसित कुरा गर। हिजो मैले बार बार पटक पटक म कहिले कहाँ हुन्छु कहिले कहाँ हुन्छु दोकानमा त्यही एउटा हिजो त भनिसकेको छु मैले।
तपाईँ मम्मीसँग कुरा गर्नु, मेरो दिदी आएको छ यहाँ, अहिले मेरो दिदी पनि आउनुभएछ, मेरो दिदी आउनुभएछ, तपाईँले भन्नु न 2 दिनमा दिनुहुन्छ, अब 2-4 दिन भन्नुभएको थियो, कति दिनमा दिनुहुन्छ त्यो मात्रै भनिदिनु कि तपाईँले।
मैले हिजो तिमीलाई के भने, तिमीले कुरा राम्रोसँग बुझेर कुरा गर्छौ कि नबुझी नबुझी कुरा?
मैले बुझेर कुरा गरेको छु दिदी, तपाईँले त यस्तो झुलाएको मलाई 27 महिना झुलायो, म त अब दिदी म त यति लाटो त तपाईँले मेरो लाटोपन र हामीसँग धेरै त्यो गर्यो नि त दिदी।
मम्मीसँग कुरा गर न मलाई अलिक मम्मीलाई सबै जवाब दिन्छु। हेर भाइ, केही बाटो होइन, तिमी जस्तो बाठो र चलाकी त कोही पनि रहेनछ, मैले बुझिहालेँ।
अब त यो तपाईँले यहाँसम्मको पाप बोल्नुभयो कि तपाईँले त्यो जग्गा खान्छु भने तपाईँले हिजोको दिनमा के भन्नुभएको थियो, भाइ तिमीलाई जग्गा मलाई के कागज बनाउनु पर्दैन, बिस्तारै पैसा दिए पनि हुन्छ, राम्रोसँग त्यो राम्रोसँग के भन्छ अरे तिमीले मलाई के कागज बनाउनु पर्दैन, जति बिस्तारै कमाएर देऊ, बिस्तारै त्यो गरेर आज तिमीलाई जग्गा मन परेन भने म तिम्रो पैसा सर्लक्क तिमी आएपछि दिन्छु भाइ भनेर पैसा दिने बेलामा तपाईँले त्यति मजाले फकाउने र अहिले भन्छ कि जग्गा खान, तपाईँको जग्गा म चाह्यो भने खान सक्छु नि, तर तपाईँको जग्गा मलाई किन्नै छैन, तपाईँ जस्तो फ्रड मान्छेको जग्गै लिनु छैन, मलाई तपाईँसँग कोही सम्बन्ध नै राख्नु छैन नि त दिदी, त्यो हो नि त कुरा त।
तिमीले हेर, मलाई अनावश्यक जति पनि रेस लागिरहेको छ नि अनावश्यक। यता यता कुरा गर्नु, यता सुन, यता सुन, म केही कुरा सुन्न सक्छ भने सुन, म कुरा हेर, राम्रोसँग मेरो कुरा सुन्ने हो भने सुन, होइन भने हुन्छ।
तपाईँले यति मात्रै भनिदिनु कि पैसा कहिले दिनुहुन्छ त्यो मात्रै भनिदिनु न मलाई। अब उहाँले यस्तै झुट झुट बोल्नुहुन्छ र त्यो उहाँले, हजुर उहाँले अब पैसा कहिले दिन्छु भने हिजो 2-4 दिनमा भन्नुभएको थियो होइन दिदी, अहिले उहाँले डेट भन्नुहुन्न, 2 दिन दिने हो कि 4 दिन दिने टाइम भनेर मैले माग्छु भनेको, उहाँले अब फेरि डेट लिनुहुन्न।
फोन काटे हो, फेरि गरौँ। मिडिया होइन अरे,
उहाँले त अब पुलिसलाई धरी त मेरो अगाडि कसरी थर्काएको छ त्यो गरेछ, एउटा साई साहबलाई धरी त कसरी थर्काउनु भएको छ अब त्यो त हामीलाई थाहा छ नि।
उठाउँदैन अब
अब उहाँले फोन उठाउनुहुन्न किनकि अब थाहा भयो कि उहाँले अब किनकि तपाईँसँग भन्यो भने सबै लाइभ जान्छ भनेर उसले अब त्यो जान्छ भनेर अब उसलाई अब डर महसुस भयो नि त। अब उसले के भन्छ अरे अब हामी त सत्यमा हिँडेको मान्छे, हामी हिजोको दिनमा नि के भन्छ अरे सत्यमै चलिरहेको मान्छे, अहिले नै हामी साँचो बोलेर हिँड्दाखेरि उसले अब हामीलाई तल कसरी राख्ने त्यो मात्रै उहाँले सोच्नुहुन्छ। अब फोन उठाउनुहुन्न तपाईँले, अब त्यो गर्नु भने
माफ गर्नुहोला, तपाईँले डायल
फोन उठेन है।
फोन उठाउनुहुन्न, अब त्यो उहाँले अब त्यस्तै गर्नुहुन्छ।
गर्नुभएको नम्बर।
हामीलाई पनि गर्दाखेरि 27 महिनासम्म यस्तै हो, फोन उठाएर एकचोटि यसरी धम्काउँछ, हाम्रै पैसा लिन्छ, हामीले धम्की खानुपर्छ त फेरि।
अनि तपाईँहरूले उल्टै धम्की दिनुभयो अरे त, मार्ने काट्ने धम्की दिनुभयो अरे।
हामीले त्यस्तो केही जाने त्यो उहाँले ऊ भाइलाई यस्तो केस हालेर अनि उल्टो भाइले मैले त उहाँसँग दिदी कहिले दिन्छ भनेपछि उसले त्यो डेटसम्म मैले कहिले पनि फोन गर्दैन, जब त्यो डेटको टाइम सकिन्छ त्यसपछि बल्ल मैले फोन गर्छु। न मेरो दिदीले अहिलेसम्म फोन गरेछ, न मेरो बाबाले फोन गरेछ, न मेरो मम्मीले फोन गरेछ, मेरो दाइ उसलाई 27 महिनासम्म मेरो घरको कुनै मान्छेले फोन गरेको छैन, मैले र भाइले भाइ। फेरि पनि उहाँले त्यस्तो एकदम के उसँग केही प्रुफ छैन कि उहाँले के यत्तिकै झुट भने। त्यो जो मलाई चिनाइदियो मैले दुर्गा दिदी भन्नुभएको छ नि, उहाँलाई यहाँको बानी सबै थाहा छ र मलाई त्यो भएर उयो दिदीलाई नभनिकन पैसा दिए भनेर भनेको हो क्या उहाँले। तपाईँलाई त्यो दुर्गा दिदीसँग कुरा गर्नुहुन्छ भने म तपाईँलाई गराइदिन सक्छु कि उहाँले नै मलाई चिनाइदिएको हो र उहाँले नै मलाई यस्तो त्यो गरेर अहिले त्यस्तरी गर्नुहुन्छ।
फोन उठेन।
उहाँ अब उहाँले फोन उठाउँदैन, उहाँ त फ्रड मान्छे हो नि त, हो त अब फ्रड हो भनेर पुलिसले पनि भनिदिइसकेको छ उसलाई, दलाली अर्काको पैसा यसरी खानु लाज लाग्दैन भन्दाखेरि पुलिसलाई पिट्ला जस्तो गर्छ।
ओके।
पुलिसले बोल्न पाउँछ, हामीसँग त प्रुफ छ त, हामीले त अलिकति त हाम्रो पैसाको नामसँग त बोल्छ नि त, हो कि नै भन्नु न म्याम। अब उहाँले चाहिँ अब के भन्छ अरे त्यस्तो के भन्छ अरे उहाँले फिलिङ उहाँमा घमण्ड धेरै छ कि रिस धेरै देखाउँछ र के कसरी उसले त्यो गर्नु।
बुटवलको होइन उहाँ?
हजुर बुटवलको होइन सालझन्डी, सालझन्डीमा रूपन्देही, हजुर सालझन्डीको हो।
सरी, सालझन्डी।
र त्यो भएर उहाँले अब के भन्छ अरे त्यो त्यस्तरी त्यो गर्नुहुन्छ। र मैले त्यो उहाँ जो मान्छेलाई त मलाई चिनाइदिएको थिएँ नि, उहाँलाई यहाँलाई चिनाइदिनु भएको थियो नि दुर्गा दिदी, उहाँलाई नै मैले फोन गरेर दिदी हामी सायद म सायद के भन्छ अरे के भन्छ तपाईँलाई लगेर बुटवल जान्छु होला, बुटवल गयो भने तपाईँ पोखरामा हुनुहुन्छ भन्नुभएको थियो, तपाईँ पनि बुटवल जानु पुग्नुपर्छ भन्दाखेरि उहाँले अँ भाइ म पनि आउँछु भनेर भन्नुभएको थियो। र के भन्छ अरे उसले अब उहाँले पनि अस्ति पुलिस चौकीमा मैले उहाँलाई लगेर जानुभएको हो नि त, कि तपाईँले चिनाएको मान्छे हो र मलाई त थाहा थिएन यसको बानी व्यवहार यस्तो छ भनेर, तपाईँले अब साथी भाइ मेरो साथी हो भनेर चिनाउनु भएपछि मैले अनि तपाईँलाई लगेर जाने हो, म कसरी कसको थ्रु चिनेको भनेपछि तपाईँलाई समात्छु नि त दिदी मैले भनेर उहाँलाई त्यो गर्दाखेरि उहाँले नि अनि हुन्छ भाइ म त आइहाल्छु नि, मैले त त्यो गरेको छैन भनेर उहाँले त्यसरी भन्नुभएको थियो। अनि के भन्छ अरे उहाँले त्यसरी भनेर अनि अब तपाईँले फोन गर्दा नि उठाउँदैन, अहिले मेरो मम्मीसँग फोन गर्ने हुन्छ भन्छ, मेरो मम्मीसँग फोन गऱ्यो भने त थाहा छ कि उसले लाइफ त्यो गर्दैन, त्यो उसले त्यस्तो गर्दैन त्यो।
ओके। तपाईँकोबाट गर्नु त, अब तपाईँकोबाट गर्दाखेरि उठाउँछ कि?
हेलो,
हेलो दिदी,
यहाँ दोकानमा मान्छेहरू सामान लिनु आएर त म 2 मिनट कहाँ गर्छु राख त।
होइन म जान लागेको, तपाईँले पैसा कहिले दिनुहुन्छ त्यो मात्रै भन्नु न।
पर्खन, मैले 2 मिनट पछि कुरा गर्छु कि तिमीसित।
होइन, हामी यहाँ फर्किँदा हामी पनि त कसैलाई टाइम दिएर हाम्रो लागि सधैँभरि हामी आफ्नै पैसा खर्च गरेर हिँडेर हामी त हुँदैन नि त दिदी, सक्दैन नि त त्यसरी।
2 मिनट मैले आफै फोन गर्छु।
त्यही भएर तपाईँले भनिदिनु न पैसा कहिले पहिला
मैले तिमीलाई दुई मिनटमा फोन गर्छु के राख न,
पैसा कहिले दिनुहुन्छ त्यति मात्रै भनिदिनु।
2 मिनट गर।
अनि 2 मिनट किन कुर्नु पऱ्यो, 1 मिनट किन कुर्नु पऱ्यो, अब त्यस्तो।
के हो खास कुरा? तपाईँको थ्रुबाट चिनजान भएको रहेछ।
सुन्नु त, ऊ मेरो यो मेरो भाइ, ऊ मेरो साथी है।
अँ
यो अनि त्यहाँदेखि यो भाइसँग मेरो चिनजान, ऊ मेरो साथी भएको नाताले म सामान लिन जाँदा मसँग सँगै दिल्लीमा गएको है।
अँ अँ
अनि म दिदी भएको हुनाले दिदीको साथी उसलाई पनि दिदी नै मान्यो, उसलाई मलाई एकवटा सिम किनिदियो भाइले उहाँको, हामी इन्डिया बसिन्जेल है।
ए अँ अँ
अनि इन्डिया बसिन्जेल सिम किनिदिइसकेपछि अनि उनीहरू फेसबुक के अरे त्यो फेसबुकको ऊ लिने आदान प्रदान गर्ने, उसले दिदी भन्ने उसले भाइ भन्ने गरेछन्।
अँ
गरिसकेपछि अनि भाइले पहिला मसँगलाई मलाई सामान पठाउने, दुर्गा दिदी कहाँ राखिदिनु है भन्ने, म कहाँ र भाइको मान्छेहरू आएर लाने गर्थ्यो।
उहुँ,
अनि त्यो पछि दुर्गा दिदी हुनुहुन्न भन्ने उसले आफ्नो घरमा लाने राख्ने गरेछ, त्यसमा मलाई कुनै केही टाउको दुखाइ भएन।
उहुँ,
अनि दुर्गा दिदीलाई नभन्नु है भनेर जग्गा दिन्छु भनेर पैसा पठाइदेऊ, म जग्गा दिन्छु भन्यो अरे उसले है।
उहुँ, उहुँ,
अनि उसले नै दुर्गा दिदीलाई नभन है भनेको, उसले मलाई भनेन। अनि पछि उनीहरूको त्यो जग्गा जहाँ उसले जग्गा भनेको थियो त्यो जग्गा एकदम महँगो ठाउँ, तपाईँ भोलि रूपन्देही आउँदा त्यो बामरी पार्टी प्यालेसको छेउको जग्गा हो दिदी हेरिदिनु पछि भाइले मलाई।
उहुँ,
अनि म गएर हेर्दा त्यहाँ जग्गा त उसको जग्गा 5 धुर थियो, मैले जहाँसम्म थाहा पाएसम्म त्यो जग्गा उसले ब्याङ्कमा राखिसकेको थियो।
उम्,
अनि त्यो जग्गा त कसरी दिन्छ त उसले, त्यतिमा आउँदै आउँदैन, त्यो महँगो जग्गा हो।
उहुँ,
अनि त्यहाँबाट त्यसले त्यतिमा दिन्छु भनेको भने आएर पैसा पास गर, पुगेन भने अलिअलि पैसा म हालिदिन्छु, मलाई पछि देऊ भने मैले, मलाई त्यो विश्वासै नलागेर उसले दिन्न होइन भनेर।
उम्, उहुँ, उहुँ, उम्।
अनि आज भोलि हालिदिन्छु भन्छ अरे, भोलि हालिदिन्छु भन्छ अरे। अनि ब्याङ्क के अरे ब्याङ्क बन्द नभइन्जेल उसले फोन रिसिभ नगर्ने। अनि जब ब्याङ्क बन्द भएपछि म लाइनमा थिएँ, अब ढिलो भयो म भोलि हालिदिन्छु भन्ने, त्यस्तो गरी गरी यो 2 वर्ष झुलाएछ होइन।
यो समस्या मैले सबै सुन्नु न, यो समस्या मैले सुन्नु सुन्नु, यो समस्या मैले सबै उहाँको मुखबाट सुनिसकिसकेँ होइन। अब तपाईँको साथी हुनुहुँदो रहेछ, रूपन्देहीमै हुनुहुँदो रहेछ, कस्तो खालको मान्छे हो उहाँ?
हजुर हजुर,
उल्टै ठुलो कुरा गरिराख्नु भएको छ हामी समक्ष पनि होइन। उहाँले चाहिँ मैले के
मसँग त बोलचालै हरायो म्याडम।
उम्,
अस्ति भाइले चौकीमा जाम दिदी भन्यो, मैले चाहिँ मेरो भाइको नाता हुनाले मैले अब कुनै पनि कहीँ पनि कसैले पनि कसैको पैसा लिएर नतिर त भन्न मिलेन नि त, हामीले त अर्काको लिएपछि त तिर भन्न पर्यो नि त होइन र।
उम्, उम्, हो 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 हो। उहुँ, उहुँ, उहुँ,
अनि चौकीमा जाँदाखेरि अब उसले सोच्यो यसको त्यति गर्ने ऊ थिएन, दुर्गाले गर्दाखेरि चौकीमा गयो के के भन्ने कुरा गर्यो, मसँग बोलचाल छैन।
उहुँ।
अनि त्यहाँ पछि फेरि उसले 11 गते 10 गते 4 बजेसम्म हामीसँग मसँग रेकर्ड पनि छ, उहाँले भनेको 10 गते पैसा हालिदिन्छु भनेको, 10 गते मैले 10 गते 4 बजेसम्म तिमी बोल्न पाउँदैन, मैले 4 बजेसम्म ब्याङ्क खुल्ला भन्जेल तिमी बोल्न पाउँदैन भन्यो।
के भन्नुभयो? उम्, उहुँ,
भने चाहिँ त्यहाँको पुलिसहरू पनि छ।
उम्,
अनि मसँग एउटा देव खाती भन्ने हाम्रै सामाजिक सञ्जालको एकजना सर हुनुहुन्छ, अब त्यहाँ सबैले माने जानेको, हामी पनि केही होम्ला हाम्रो ठाउँमा, अब हामी सबै छौँ, हामी सबैको अगाडि उसले त्यति भनिसकेछन्।
उहुँ, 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 हजुर। उहुँ,
भाइले ल त नि मैले यत्रो समय कुरेँ हुन्छ नि त भनेर निस्कियो त्यहाँबाट।
उहुँ, उहुँ,
निस्किसकेपछि हिजो 10 गते भाइले दिदी के गरौँ भने मलाई फोन गरेर सोधेको थियो, उसले त 4 बजेसम्मको टाइम मागेको छ, अब 4 बजेसम्म कुरा नगरौँ न त भनेपछि आज चाहिँ उसले पैसा नहालिदिएपछि श्रीमानको फोनबाट फोन गर्यो भनेको छ।
उहुँ, उहुँ,
अब अरू उसको व्यक्तिगत अब भोलिसम्म अब त्यसले त्यस्तै गरिसकेपछि भोलि मिडियासहित गएपछि अरू कुरा बाहिर निस्केलान् होइन। अब उसले चाहिँ पुलिसलाई पनि थर्काउने, सबैलाई थर्काएर अब जे गरे हुन्छ भन्ने सोच गरे होला।
उहुँ, उहुँ,
अब त्यसरी चाहिँ चुप लाएर कसैले नि बस्दैनन् होला।
उहुँ, उहुँ,
अब पुलिस बस्छ, अब गाली गलत त यस्तो हो नि म्याम, दुई दुई वर्षसम्म झुलाइसकेपछि त आवेशमा आएर कहिलेकाहीँ तपाईँले के हो तपाईँलाई लाज लाग्दैन भनेर हामीले भयो नि भनिन्छौँ, हामीलाई भयो नि भन्छौँ, त्यो होइन
उहुँ, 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 उहुँ। मजाले मजाले सुन्नु न, सुन्नु न। त्यसो भए सरसर्ती हेर्दाखेरि जुन किसिमले यो भाइको पीडा छ यहाँ हामीले देखिरहेछौँ, बिचरा कति वर्ष दुःख गरेर त्यो कमाएको पैसा सबै उहाँले चाहिँ एकमुष्ट पारेर झन बनाइदिनु भएछ र चेक दिनु भएको छ, उल्टै उहाँले ठुलो कुरा गरिराख्नु भएको छ भनेपछि टोटल्ली उहाँको चाहिँ इन्टेन्सनै ठगै देखियो होइन त?
हो।
नत्र भने मान्छेले गल्ती गरेपछि त गल्तीको रियलाइज त हुन्छ नि त होइन?
होइन होइन, उसले समय दिएको म्याडम, उसले यो केटाले यो भाइले समय दिएको, यसको बाबा बिरामी हुँदा, यसको भाउजू बिरामी हुँदा, अहिले त्यहाँ आफ्नो घरेसी समस्या अरू समस्या छन् हेर्नु, उपचार गर्ने पैसा नहुँदा हामीसँग र मसँग र कतिपटक दिदी घरमा उपचार गर्ने पैसा भएन उ गरेन भने कति रोएको छ यो केटा है हामीसँग, मैले देखेको छु यो।
उम्, उहुँ, उम्,
अब मैले उसलाई पटक पटक त्यो चाहिँ अरू जे गरे नि गर्नु, तपाईँको समस्या बाहिर भोलिमा अरू समस्या पनि थपिएला है, त्यो पैसा चाहिँ समयमै गर्नु भने उसलाई मैले पटक पटक भनेको पनि हो। अब खै सुन्नु भएन, उहाँले चाहेको त्यही होला। अब मिडिया लिएर जाँदाखेरि के अरे उहाँको अब इज्जत के रहन्छ रहन्न त्यो उहाँले बुझेकै मान्छे हो, बुझ्नु पर्ने पनि हो। अब उहाँले चासो नदेखाइसकेपछि त अब तपाईँसँग गुहार माग्न गएपछि तपाईँले सकेको सहयोग गर्ने तपाईँको कर्तव्य हो, मसँग गुहार माग्न आएको मैले नि सकेको गर्ने मेरो कर्तव्य हो। अब के गर्ने,
पक्कै पनि भनेपछि यो भाइ पीडित हुनुहुन्छ होइन, यो हामीले यथेष्ट
भाइ पीडित हो, पैसा दिएकै हो, पैसा दिएकै हो, प्रमाण छ, हजुरले पनि हेर्न सक्नुहुन्छ होइन।
हजुर हजुर।
अब पैसा चाहिँ भाइले दिएकै हो, अब लेनदेन दुईजनाको हो। अस्ति चौकीमा म पनि मैले स्वयं लिएर गएको हो होइन। भाइलाई पनि मैले त के भनेको भने यता मेरो भाइ, यता तपाईँ मेरो साथी है, हामी तपाईँहरू दुवैजनाको राम्रो होस्, हिजोको दिनमा जस्तो दिदी भाइ हुनुहुन्थ्यो भोलि पनि त्यस्तै रहनुहोस्, आज पनि त्यस्तै रहनुहोस् भनेर हामीले चाहिँ राम्रो सल्लाह दिएको उहाँलाई। अब त्यो पहिला त त्यो भाइले 50,000 1 लाख हालिदिए गरेर दिएको भए पनि मानेको उसले। अनि त्यहाँबाट अहिले आएर अब खोइ मोबाइल स्विच अफ गरेको छ भन्थ्यो भाइले बिहान।
ओके, तपाईँ यसो गरौँ भनेपछि यो भाइ चाहिँ एकदमै पीडित हुनुहुँदो रहेछ, उहाँको न्यायको लागि तपाईँ हामी जस्तो एउटा आम युवाले पनि बोल्नुपर्छ अथवा आम नागरिकले पनि बोल्नुपर्छ, किनभने आज
मैले त सक्दिनँ भोलि मैले त भने, मैले त मेरो आमा नै भए पनि गल्ती गरेको ठाउँमा बोल्नलाई मेरो ज्यानै गए पनि म बोल्न पछि पर्दा पनि पर्दैन।
यस, सही सही। ओके।
मेरो बारेमा चाहिँ भाइलाई राम्रोसँग थाहा छ, म जहाँ गएर बोल्न परे पनि गल्तीलाई मेरै आमाले गल्ती गर्यो भने पनि मेरो आमाको गल्तीलाई मैले ढाकछोप गर्न म सक्दिनँ, मेरो आत्माले दिँदैन।
पक्कै पनि।
त्यो भएको हुनाले के के गर्नुपर्ने गर्नु, मेरो आवश्यकता परेको बेलामा म पहरा छु, आउन परे म तुरुन्तै जहाँ आउनु परे पनि आउँछु।
Wow, thank you so much sister. अब हामी
तपाईँलाई मैले तपाईँको इन्टरभ्यू त सावित्री उसमा गर्दा मैले हेरेको थिएँ, मलाई साह्रै चित्त बुझेको थियो।
हजुर हजुर हजुर
हजुरको नम्बर मलाई याद गरिदिनु म्याम, यस्ता केसहरू थुप्रै छन् होइन।
हजुर हजुर।
ए यहाँ एकजनाले बोल्दा थुक्दा चुक्ने ऊ छन्, त्यस्तालाई हामी मिलेर उ गर्नुपर्छ। यो भाइ पीडित हो अहिले एकदम, कति महिला अहिले पहिला पहिला महिला पीडित हुन्थे पुरुषदेखि, अहिले चाहिँ पुरुष त्यो घरमा जति पीडा अहिले कहीँ छैन म्याडम।
हुन्छ।
मेरो आँखाले प्रत्यक्ष देखाएको छ, त्यो घरमा जस्तो पीडा कहीँ पनि छैन अहिले।
ल ठिक छ, अब यसो गरौँ, यो भाइको न्यायको लागि तपाईँ हामी सबैजना एकजुट हुनुपर्छ। अहिलेको लागि तपाईँबाट हामी छुट्टिन्छौँ है त, तपाईँसँग पछि कुरा गर्छौँ।
ओके ओके, नमस्ते म्याम। हस् हस् हस्।
हस् हस्, thank you, हस्, thank you.
म बिजी थिएँ क्या त्यहाँ दोकानमा आएँ कपडा
पैसा कहिले दिनुहुन्छ तपाईँले भन्नु न मलाई।
यस्तो हो कि यता सुन, मैले तिम्रो पैसा दिनको लागि मैले लोन गरेको छु होइन, मैले मम्मी
होइन दिदी, तपाईँले दिन भन्नु न, कति दिनमा दिनुहुन्छ त्यो भन्नु न मलाई।
मैले पैसा बुझ्ने भनेको खास हिजै हो होइन, मेरो पास
त्यही त, कति दिनमा दिनुहुन्छ मलाई हिजो आज नभन्नु न, कति दिनमा दिनुहुन्छ त्यो भन्नु। आज 11 गते भयो, कति गते दिनुहुन्छ त्यो भन्नु।
पहिले दिन्छु भनेर मैले भन्दैछु कि सुन न कुरा,
होइन त्यो है त मैले सुनिसकेँ दिदी, मलाई कति गते दिनुहुन्छ, आज 11 गते भयो, कति गते दिनुहुन्छ त्यो भन्नु न।
यता सुन, मैले ब्याङ्क गरेर मेरो लोन पास भयो, आऊ भाइ ब्याङ्कमा बुझ्न जाऊ पनि भनेको आजै दिएँ, आजै पनि हुनसक्छ, भोलि पनि हुने हो क्या मेरो।
म तपाईँको ब्याङ्कमा म बुझ्ने मेरो अधिकार छैन नि, त्यो तपाईँको अधिकार हो नि दिदी। म अर्काको ब्याङ्कमा बुझ्ने, अर्काको मेरो एकाउन्ट छैन, केही छैन।
के भन्दा हुने हो मेरो पैसा बुझ्यौ
मैले तपाईँलाई सिर्फ यो भनेको छु कि दिदी तपाईँले पैसा कहिले दिनुहुन्छ त्यति मात्रै भन्नु भनेको छु। तपाईँलाई त 27 महिनासम्म त तपाईँले दिन्छु दिन्छु, अस्ति पनि डेट माग्नुभयो। ल मलाई अब डेट दिनु न, 2 दिनमा दिनुहुन्छ कि 3 दिनमा दिनुहुन्छ कि 4 दिनमा दिनुहुन्छ त्यो भन्नु न मलाई।
होइन, मैले पहिला दिन्छु भनेको नै गरेको छैन, अहिले मैले तिमीलाई दिइबक्सी नै छु मेरो पैसा। अब आज दिए होइन ब्याङ्कले 15 गतेभित्र मेरो पैसा दिन्छ, मैले पहिले तिम्रै पैसा हालिदिने हो कि।
कति गते हालिदिनुहुन्छ, 15 गते हालिदिनुहुन्छ कि 14 गते हालिदिनुहुन्छ त्यो भन्नु।
मलाई 15 गतेभित्र हेर, भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ, 15 गतेभित्र
भोलि पनि होइन, पर्सि पनि होइन, तपाईँले एउटा फिक्स डेट भन्नु न, यति गते हालिदिन्छु भाइ भनेर मलाई बस।
ब्याङ्कले दिए त भोलि नै हालिदिन्छु, पर्सि 15 गतेभित्र मैले दिइसकेँ।
त्यो दिने नदिने त्यो दिने नदिने मेरो काम होइन नि त दिदी। त्यो मैले त तपाईँलाई दिएको हो, त्यो दिने नदिने मेरो काम होइन नि, त्यो तपाईँको काम हो नि।
ब्याङ्कले नि
ब्याङ्कसँग कसरी लिने के गर्ने,
ल ल ल
कति गते दिन्छ भनेर फिक्स डेट
तपाईँले कति गते दिन्छ भनेर त्यो मात्रै भन्नु मलाई।
त्यसो भए तिमीले मलाई 15 गतेभित्र ब्याङ्कले दिन्छु भनेको छ आज पनि 15 गतेभित्र मैले हाल्ने।
ब्याङ्कले दिन्छु भनेछ होइन क्या दिदी, तपाईँ फेरि त्यही कुरा गर्नुहुन्छ। कति गते दिनुहुन्छ त्यो भन्नु न भनेको छु मैले।
ए भगवान्, तिमीलाई दिनलाई मैले लोन गरेको छु, पास गरेको छु,
त्यो लोन गरेको छ होला, त्यो छैन होला, त्यो गरेर मैले पनि तपाईँलाई के भन्छ अरे 15%को दरले ब्याज तिरिरहेको छु अहिले पनि, त्यस्तो कुरा होइन दिदी।
तिरेछौ मैले त मलाई एकदम
अनि तपाईँले यता सुन्नु मलाई, तपाईँले यो मात्रै भन्नु कि कति गते दिनुहुन्छ त्यो मात्रै भनिदिनु न तपाईँले, या दिनुहुन्न भनिदिनु।
या दिनुहुन्न?
के किन नदिने? तिम्रो पैसा नदिएर खाएर मलाई पत्ता पनि दिँदैन
हो, कति गते दिनुहुन्छ त्यो भन्नु न, कति गते दिनुहुन्छ त्यो मात्रै भनिदिनु नि त।
उसो भए मैले अहिले ब्याङ्कको सरलाई डिटेलली मलाई एउटा डेट दिनुहोस् भनेर फोन गर्छु, त्यसपछि फेरि तिमीलाई फोन गर्छु।
त्यो तपाईँले ब्याङ्कको सरले कहिले पनि डेट माग्ने होइन। तपाईँले ब्याङ्कले तपाईँलाई लोन भनेको दिदी 2 दिनमा 3 दिनमा प्रोसेस हुन्छ। त्यो मैले पनि तपाईँलाई लोनै निकालेर दिएको थियो हिजोको दिनमा।
त्योसँग सरकारै भएन अरे,
मैले त्यो सब त्योसँग हाम्रो सर त्योसँग मेरो सरोकार भएन नि दिदी।
तिमीहरूको सजिलो हुन्छ नेपालमा
तपाईँले मलाई सिर्फ यो भन्नु भनेको, यता सुन्नु है, तपाईँ कुरा नघुमाउनु दिदी।
सजिलो
फेरि मैले तपाईँलाई कहिले दिनुहुन्छ त्यो मात्रै भनिरहेको छु, फेरि त्यो डेट दिनु भनिरहेको छु।
15 गतेभित्र मलाई दिन्छु। ल 15-16मा तिम्रो पैसा दिन्छु, अलि चाँडै हालिदिन नि 5 दिन्छु
15मा दिन्छ कि 16मा दिन्छ त्यो एउटा डेट भन्नु भनेको छु मैले।
ल 16 गते हालिदिने भयो। ल यता मैले भोलि पनि
16 गते हालिदिने
16 गते आएन भने
हालिदिन सक्छु मिन्छेस्, त्यही पनि
होइन, 16 गते हालिदिनुहुन्छ नि कन्फर्म?
हालिदिन्छु कि पैसा हातमा परेमा मैले हिजै दिन्थेँ। यता कुरा सुन्ने र दिइनँ कि मान्छे
16 गते भन्ने छ नि म्याम। अब म 16 गतेसम्म म हेर्नु म्याम, म फोन पनि गर्दैन उहाँलाई, केही पनि गर्दैन है तपाईँहरूको अगाडि त।
अस्ति मैले त्यहाँ बस न, आइपुगेको थिएँ, बस पैसा लिनु जाऊ
हजुर ल हुन्छ, म तपाईँलाई 16 गतेसम्म फोन पनि गर्दैन, म त्यहाँ पनि आउँदैन। अगर तपाईँले 16 गते चाहिँ पैसा हाल्नु भएन भने म गङ्गा दिदीको साथमा तपाईँसँग त्यहाँ आइपुग्छु है दिदी। त्यहाँ तपाईँको के भन्छ अरे सालझन्डीमा म गङ्गा दिदीलाई लिएर तपाईँको के भन्छ अरे सालझन्डीमा 16 गते तपाईँले पैसा हाल्नु भएन भने गङ्गा दिदी, म, मेरो मम्मी अनि मेरो दिदी, हामी चारजना तपाईँ भएको ठाउँमा आइपुग्छौँ है। त्यति हो दिदी कुरा।
आऊ आऊ आऊ, ओके केही छैन।
हजुर 16 गते पैसा हालेन भने तपाईँकोमा हामी 17 गते बिहान हामी त्यहाँ आइपुग्छौँ है। ल दिदी कुरा त्यति हो, धेरै कुरा गरेर के गर्ने अब। तपाईँले अब धम्कायो धम्कायो भन्छ, उल्टो हामीलाई धम्काउनुहुन्छ। त हामी तपाईँ जस्तो कुरा बोल्न धेरै जान्दैन।
नानी भने पनि कुरा एकचोटि मेरो कुरा सुन न, कस्तो बरबर बरबर बोलिरहन्छौ तिमीले पनि पीडा छ भने मलाई पनि पीडा छ नि, मेरो कुरा सुन्न सक्दैनौ एकचोटि?
हजुर मैले दिदी 27 महिनासम्म तपाईँको पीडा हेरिदिइसक्यो भने नि, अब म नि सक्दैन भने नि दिदी, म सक्दैन। तपाईँले के भन्छ अरे यस्तो अब तपाईँले केसम्म गरेको छ भन्ने कुरो त अब मलाई थाहा छ दिदी।
सुन,
त्यो म तपाईँलाई केही पनि भन्दैन, तपाईँलाई भनेर साध्य पनि छैन।
केही पनि गरेको मैले, तिमीले पनि मलाई झुक्कायौ, कहिले नगर्नु।
तपाईँसँग कुरामा तपाईँले एउटा असैलाई थर्काउने मान्छेले हामीलाई त तपाईँले झिँगा जस्तो सोच्नुहुन्छ, त्यही तरिकाले बोल्नुहुन्छ।
ल यता सुन, तिमी एकचोटि पढेछौ भने भाइ हो नि, एकचोटि सुन मेरो त।
अब तपाईँसँग कुरा गर्ने होइन, तपाईँले डेट दिनुभयो त्यही अनुसारले बोलौँला। अब
मैले अहिले ब्याङ्क म जाँदैछु अहिले, बुझ्यौ? तिमीले फोन गरेपछि म जाँदैछु, तिमीले
जहाँ मलाई तपाईँ ब्याङ्कमा जानु या अदालतमा जानु कहाँ जानु मलाई त्योमा सरोकार छैन दिदी।
फोन गर्छु एकचोटि, मेरो फोन
मलाई सिर्फ यो तपाईँले 16 गते पैसा दिन्छु भन्नुभएको छ, मलाई 16 गतेको सरोकार छ, त्यो अरू सरोकार छैन क्या दिदी। त्यस्तरी बुझ्नु न कुरा, लामो कुरा गर्ने होइन क्या यसमा।
गर्छु, फोन उठायो त्यहाँ गर्छु।
तपाईँले राम्रोसँग मैले तपाईँलाई भनिरहेको छु कि तपाईँले 16 गते दिन्छु भनेपछि म तपाईँलाई 16 गतेसम्म तपाईँले पैसा हालेन भने म तपाईँ 17 गते गङ्गा दिदी र म आउँछु, अनि मेरो दिदी मेरो मम्मी हामी चारजना आउँछु, त्यसपछि कुरा गरौँला भनेर भनेको छु नि मैले तपाईँलाई है दिदी।
अहिले मेरो फोन उठा, जति कुरा गरे पनि मैले तिमीलाई पैसा दिन्छु।
पैसा त तपाईँले दिन्न त भन्नुहुन्न नि तर 27 महिनासम्म म पनि करोडपतिको छोरा त होइन नि कि तपाईँलाई के भन्छ अरे तपाईँलाई के भन्छ अरे पालन पोषण गरेर राख्ने मेरो दुःखको कमाइ 27 महिनासम्म त तपाईँले पालन पोषण गरेर दिएको जस्तै त भयो नि, दुना भैँसी किनेर अर्काले दुध खाएको जस्तो त भयो नि दिदी।
मेरो भाइ, मैले लिएको होइन, मैले तिमीले दिएको हो तिमीसित, तिमीले लिएनौ त तिमीले पनि कमजोरी पर्छ तिमीले।
अब त्यसमा त अब म पो छु त, म त जस्तो जिरोमा थियो, जस्तो सुरुमा भर्ती भएकोदेखिको कमाइ नै त्यति तपाईँले त्यति राखिदियो, म त जस्तो जिरोमा छु त्यस्तो जिरोमै छु नि त दिदी। त्यो कुरा तपाईँले बुझ्नुपर्छ नि। त्यो भएर म अब के भन्छ अरे दिदी, अब भयो भयो कुरा धेरै किन गर्ने, तपाईँले 16 गते हालिदिन्छु भन्नुभएको छ, 16 गते भयो, 16 गते कुरा गरौँ ल।
लिएको होइन क्या तिमीलाई, यो कुरा तिमीले मलाई जग्गा भनेर दिएको पैसा हो, अनि जग्गा खाएनौ हुँदैन त।
तपाईँले यता सुन्नु, तपाईँले के भन्छ अरे तपाईँले के गरेको छ कस्तो गरेको छ भन्ने कुरो, त्यो जग्गा तपाईँले जग्गाको लागि हिजोको दिनमा तपाईँले पैसा नपठाउने दिनसम्म मलाई के भन्नुभएको थियो
अनि भनेन तिमीलाई।
कहाँको जग्गा भन्नु?
थाहा छ? तपाईँले मलाई के भन्छ अरे जग्गा तपाईँले मलाई के भन्छ अरे पार्टी प्लेसको छेउको बाबरीको दिने भनेको मान्छेले तपाईँले मलाई लुम्बिनीमा उहाँ त्यो 5वटा आँपको बोटको मुनिको जग्गा देखाउन लगाउनु भएको है। त्यो आँपको बोट किन्नलाई म काठमाडौँबाट उहाँ जाने हो त? तपाईँ आफै भन्नु न। त्यस्तो तपाईँले मलाई कतिवटा जग्गा यो किन भाइ यो किन भाइ, जुन जग्गा मलाई दिन्छु भन्थ्यो त्यो जग्गा तपाईँले देखाउँदैन देखाएन, र तपाईँले त्यो जग्गाबाट लोन खाएर तपाईँले त्यस्तो अब त्यो तपाईँसँग कुरा गर्न सक्दैन कि, किनकि तपाईँले कतिजनालाई पैसा तिर्नु छ त्यो त हामीले पनि कानबाट सुनिरहेछ देखिरहेछ। त्यो भएर त्यस्तो मुखले ठिक्क नपार्नु दिदी। र बोल्न अब तपाईँले अस्ति भनी तपाईँलाई मैले लगभग 1 वर्ष भयो कि तपाईँले तिमीले जग्गा खान्न पैसा दिन्छु भनेको 1 वर्ष भयो, जग्गाको कुरै छैन यसमा, किन जग्गाको कुरा गर्नुहुन्छ? जग्गाको कुरै छैन नि दिदी यसमा त। तपाईँले जग्गा खान्न म भनेर पैसा दिनु दिदी भनेर पो मैले तपाईँले मलाई चेक दिएको त, नत्र भए तपाईँ जस्तो तपाईँ यति बाठो मान्छेले मलाई चेक दिन्थ्यो? तपाईँको चेकमा पनि तपाईँले गलत साइन हानेको छ, तपाईँलाई त्यसबाट नि अब के भन्छ त्यसबाट नि तपाईँलाई हामीले केस हालिदिनु सक्थ्यो, हामी हालेन। अनि के भन्छ तपाईँको हेर्नु अब काटिदिनुहुन्छ।
फोन काट।